रङ्गोली बनाउनलाई यहाँ ट्याङ ट्याङ सुरु भइसकेको छ। सिलु फाइनल रङ्गोली यस्तो रूप लिएको छ। खेला खेला वा ओए लडे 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 के हो आम्मामा। यहाँ नेपालीहरू घर धेरै छ, त्यो भएर हेर्नु झिलिमिली। ऊ त्यो घर पनि नेपालीको, तल्लो घर नेपालीको, यो घर। दिदी ह्याप्पी तिहार।
लिएर खाइसक्यो।
खानपिन पुरै?
सकिसक्यो।
खोइ मामा?
ढिलो गर्छ भने छिटो गर्छ।
हँ मामा खोइ? ए डरमा चाहिँ क्या चाहियो त हो? ए ओके ल ओके स्टाइल उसकै आफ्नै स्वाग छ मेरो गुनेको होइन। Hello guys, what's up, good morning, welcome to another vlog. अहिले चाहिँ म भनेको मेरो सामान अस्तिको दिन आएको थियो, ल्याउन भएको थिइनँ, पुरा हावा चलि पो रहेको रहेछ, चिसो चिसो खाले हावा चल्दैछ। अनि सामान आएको थियो, अस्तिको दिन डेलिभर भएको थियो, बुक ऱ्याक, एयर फ्रायर के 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 मैले अर्डर गरेको थिएँ होइन। अनि ल्याउन जान भ्याएकै थिइनँ। अब चाहिँ ल्याएर त्यो बुक हेऱ्यो भने एकदम लथालिङ्ग भयो, नानीले फ्यालेर ए त्यहाँ राखेको छ, घरि टेक्छ घरि फाल्छ घरि के गर्छ होइन। अनि ल्याएर सबै कुरा सेटअप गर्नु पऱ्यो। आज भनेको लक्ष्मी पूजा, लक्ष्मी पूजाको सबैजनालाई धेरै धेरै शुभकामना। रङ्गोली बनाउँछ यताउता धेरै काम छ आज होइन। सबैजनाको घर घरमा लक्ष्मीले पास गर्नुहोस्, अर्थतन्त्र व्यवस्था सबै कुरा कस्तो हावा चलेको छ हेर्नु, एकदम सुदृढ होस्, सबैजनालाई रक्षा गर्नुहोस्। म पनि त्यही भएर किताब व्यवस्थापन गर्न आँटेको। अब अर्थतन्त्र भन्ने कुरा ज्ञानबाटै हुने हो। किताब सुरुमा त्यो भुइँभरि नानीले लाती हानेर त्यहीँबाट म पनि आज लक्ष्मी पूजालाई चट्ट लक्ष्मी मातालाई व्यवस्थापन गर्नु पऱ्यो। सुरुमा सरस्वतीलाई व्यवस्थापन गर्ने अनि लक्ष्मीलाई गर्नु पऱ्यो भन्ने हिसाबले म लिन जाँदैछु। त्यसको लागि सुरुमा भनेको आफ्नो जिमेलमा आएको एउटा पिकअप कोड हुन्छ, त्यो कोड हालिसके पछाडि मात्र यो ढोका खोल्छ अनि मात्र लिन पाइन्छ। म मेरो कोड हाल्छु है। र छिरिसके पछाडि प्याकेजै प्याक भित्र छिर्यो। अब त्यस पछाडि भनेको आफ्नो प्याकेज कहाँ छ, अपार्टमेन्ट अनुसार सबै राखेको हुन्छ यहाँ आए जति। अनि आफ्नो प्याकेट हेरेर अब चिनेर लानु पऱ्यो है। यसरी एकदम सेक्युर तरिकाले राखेको हुन्छ। त्यसो त हराउने डर यताउता केही पनि भएन नि त, नभए होइन अपार्टमेन्ट बस्दाखेरि भनेको प्याकेज स्याकेज यताउता कति केसमा हराउने डर हुन्छ क्या, कसले बाहिर ढोकामा राखिदिएको छ, कसले कता लान्छ। यति भए पछाडि त्यहाँ सबै क्यामेरा हुन्छ, फेरि यहाँ जतिखेर 24 घन्टा क्यामेरा हुन्छ, कसले कुन लगो कुन प्याकेज लगो सबै ट्र्याक भइरहेको हुन्छ क्या। त्यसो हुँदाखेरि प्याकेज हराउने डर हुँदै हुँदैन, हराउँदै हराउँदैन क्या। यसो भइसके पछाडि भित्र 10 दिन 10 दिन 20 दिन 30 दिन पछाडि आउँदाखेरि पनि प्याकेज हराएन। र मेरो एयर फ्रायर यो अर्डर गरेको थिएँ, एयर फ्रायर ट्याग आइपुग्यो। चिकन खाना ओर्न अब सजिलो भयो नि त। यो एउटा एयर फ्रायर भयो। अर्को सामान भनेको बुक ऱ्याक हो। अब म बसेर बुक ऱ्याक त्यहाँनिर सेटअप गर्छु। नानीले किताब सबै अघि सिलाले मिलाएर राखिदिएको होला, फेरि सानीले यहाँ कुनामा राखिदिएको छ होइन। फेरि छोरीले फ्यालेको फ्यालेको गर्दै एउटा किताब त यहाँ ल्याएर अघि फ्यालिसकेको छ नि, यो एउटा भित्र कतिवटा लगेको छ नि किताब, उसको निकाल्ने किताब फाले। सानो छोड्नु सुलु, मलाई कहिले कैची कैची। हेलो सिलु, के छ खबर, के हुँदैछ किचनमा, थोरै अपडेट देऊ। भात पाक्दैछ? ओके ल, दाल भात पाक्दैछ। अनि सानी चाहिँ यहाँ ऊ एकदम सामान ल्यायो भने एकदम खुसी हुन्छ यहाँ बसेर होइन। रमा र नि निशानी आयो, आयो फोन आयो। अनि लु खेला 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 छिटो। ओ my God, काले पुरै त्यहाँ, म त यहाँ बनाउँदै थिएँ। लु खेला खेला वा ओए लडे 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 के हो आम्मामा, डेन्जर गर्ल डेन्जर। ओ लु खेला त, लु डेन्जर, लु पापाले भिडियो गर्ने लु। ओ ए गाडी चिप्लो गाडी चिप्लो, ए गाडी चिप्लो गाडी चिप्ले, गाडी सिधा बनाऊ, गाडी सिधा बनाऊ, लु गाडी सिधा, लु त लु।
सिधा पार्नु न, सिधा घुमाउ न।
ओ my God, ए गाडी चिप्लो गाडी चिप्लो, गाडी घोडा चिप्लो, हट घोडा हट भन।
घोडा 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 हट भन न।
अँ
घोडा खेल्न थाहा रहेछ बिचरालाई।
ल ए बाबा, अरे बाबा मेरो छोरी ल। बल्ल मेरो ऱ्याक जोडिसकेँ, माथि माथि राखेँ, माथि सानी पुग्दिनँ। अनि सानीको हरकत यहाँ हेर्नु न, सबै सिनका। ए के गरेको छोरी, के भयो?
सब सिन्का ल्याएर पोखेर हेर्नु न, फोहोर गरेर सबै। अब सब म यहाँबाट सुरु गर्छु, त्यसबाट सरसफाइ गर्छु। अनि सोफा पनि मगाइरहेको छ, सोफा पर्सि आउँछ। अस्ति त्यतिकै त्यतिकै भयो मगाउने भनेको, त्यतिकै त्यतिकै भइरहेको थियो कि भ्याएकै थिएन। अनि मगाइदिइसकेको छु, पर्सितिर आइपुग्छ। अनि सोफा आए पछाडि चाहिँ अनि यहाँ बार चेयर पनि मगाएको छु होइन। अनि सोफा, बार चेयर, यो ऱ्याकस्याक सबै कुरा भयो। अनि मात्र भनेको बेड फ्रेम रह्यो होइन सिलु। त्यस पछाडि बेड फ्रेम चाहिँ मगाइहाल्नु कि अलिक पछि मगाउनु?
अब अलिकति विचार गरौँ न, काम एक दिन विचार गरौँ, सबै कुरा भइसक्छ, अनि अन्तिममा मगाउनु पर्छ।
नानीको जम्प हेरौँ। सानीले खास अहिले नमनाउको कारण चाहिँ भनेको पुरा त्यहाँबाट जम्प गर्छ क्या, अनि उसले भरे फ्रेम अग्लो हुन्छ, तल जम्प गर्छ भनेर एकदम डर पनि हुन्छ नानी जतिखेर। अब अहिले चकचके छ नि त, त्यो भएर अन्तिममा मगाउँ भन्ने कुरा भयो। सोफा आउँछ, सोफा त्यहाँ हुन्छ, बार चेयर यहाँ हुन्छ, तिनवटा बार चेयर हुन्छ। त्यस पछाडि डाइनिङ पर्दैन किनकि बार चेयरमै यहाँ भइसके पछाडि परेन डाइनिङ खासेर युजै भएन होइन।
पहिला पनि त डाइनिङ हाम्रो थियो, तर हामीले युज नभएर बाहिर राखेको थियो।
हामीहरूले बाहिर राखेको थियौँ क्या, खासै युजै भएन पनि अहिले।
नानी पेटमा हुन्जेल त्यही डाइनिङमा बाहिरै बस्थेँ, बाहिरै खान्थेँ, बाहिरै भित्रै आउनु मन लाग्दैन थियो बनाएर। त्यतिखेर चाहिँ काम लागेको थियो।
त्यतिखेर काम लागेको थियो। त्यो कुरो अब म सरसफाइ गर्छु। हाम्रो यी बोस यहाँको डाइरेक्टर, यहाँ म्यानेजर साहब हुनुहुन्छ। म्यानेजर साहब भनेको यहाँ है फोहोर गर्ने काम सिन्का। ओ म्यानेजर, म्यानेजर के गरेको? पोखेको हो? अनि त्यस्तो गर्नु हुँदैन त। अनि पोख्यो? ए ल ल, अब टिपुम बाबु छोरी मिलेर ल। हस् भन न, ल हस् भन न।
ल भन न, अब एउटा तान उता
के छ हौ आमा छोरीको पुरै के जाँदैछ यहाँ?
नयाँ तन्दा चेन्ज गरेको क्या आज। लक्ष्मी पूजा छोरीले सघाकी सघाइछ।
ए सघाउँदैछ? आम्मा सानो लु उफ्रिन सघाउने हो तिमी?
सानो आउ न,
सानो त्यहाँ त टालेको छ, टालेको छ सबै। सानोले सबै हात हालेर नि यो मैले प्लगहरूमा सबमा त्यसरी
ब्लग गर्दो रहेछ।
टालिदिएको छु क्या त्यहाँनिर। ए यतातिर पनि हेर्नु नै, तल तल जति छ नि सब यसरी टालिदिएको छु क्या, चाहियो भने मात्रै खोल्छु।
आउनु लु लु, तिमीले सिरानी लगाएको हो?
ल ल ल, अब हाम्रो सानै सुत्ने बेला भयो।
तिमीले सिरानी लगाएको हो सानी?
आमा अँ पो अरे
नयाँ बेडसिटमा निना गर्नु होस्।
सुत ल, हस् ल, अब सुत्छ सानै सुत्छ। बाई बाई, आँखा झिम्काउ त। सबैलाई नमस्ते भन्थ्यो, नमस्ते, माया गर्थ्यो सबैजनालाई। आम्मा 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 आम्मा, ह्यान्डसेक गर पापालाई।
सानोको नाक खै नाक, मुख खै मुख, अनि दाँत, अनि सानोको आँखा, आँखा खै आँखा,
नाक खोइ छोरीको नाक, अनि सानीको मुख खै मुख, मुख दाँत खै दाँत, आमामा आँखा खै आँखा, आमामा तिम्रो कपाल खै कपाल, तिम्रो कान खै कान, आमामा तिम्रो हात, तिम्रो खुट्टा खै खुट्टा, ओए खुट्टा उचालो।
कान, अनि हात खै हात, खुट्टी, खुट्टी खै खुट्टी, खुट्टा उचाल्नु अरे।
अनि सानीको चाचा खै चाचा, ए छैन अरे, हातमा छैन अरे।
चाचा गिरेको
ए भयो भयो भयो, पर्दैन, लिन जानु पर्दैन, भयो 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 भयो, हामीलाई थाहा भइसक्यो तिमीसँग छ भनेर।
हामीलाई थाहा भइसक्यो भयो।
लिन कुदिगई सानी त पुरै। ल अब सुत, हस् हस्। सबै सानी अहिले बोल्न पनि थालेको छ क्या, हामी जे जे भनौँ नि ऊ त्यही त्यही एकदम फलो गर्छ क्या, जे सुनि।
सुन्नु न एउटा कुरा, अस्ति नै साना अलिकति कति महिना दिन अगाडिकै कुरा हो होइन, अब त सानालाई सबै कुराहरू पार्ट्सहरू पनि सिकाउनु पर्छ, अब सिकाउनु पर्यो बेला भयो होला भनेर सानालाई सोधेको कि म सिकाएको उल्टै मलाई सिकाइदिएको कि सबै उसले आफै भनेको फर्स्ट डेमै।
अँ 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 हो हो, हामीले चेक गरेँ।
ए मैले सिकाउनु ढिलो गरेछु, उसले त अस्ति जानिसकेछ नि भनेर थाहा पाएको नि।
ल ठिक छ, सानीलाई सिलले सुताउँछ नि। मैले भ्याक्युमहरू सब गरिसकेको छु, भ्याक्युम गरेर एकदम क्लियर कट सरसफाइ सब गरिसकेको छु। अनि सोफा चाहिँ अब यो साइडमा राख्नु पऱ्यो भन्ने विचार गरेँ, किनकि के छोरी सोफा चाहिँ यो साइडमा राख्नु पऱ्यो, किनकि ठाउँै अब मेरो उता यहाँ त मेरो सबै प्याक भयो नि त यतातिर होइन। अनि सोफा चाहिँ ट्याक्कै यो साइडमा राखिदिनु पऱ्यो, किनकि यो एङ्गलबाट पनि मेरो भिडियो सुटहरू हुन्छ, यहाँनिर ग्रिन स्क्रिन त्यहाँ छ होइन, सबै कुरा यहाँ हुन्छ होइन। अनि यहाँ बार चेयर राखे पछाडि फर्निचर अरू यहाँ किचनमा केही पनि परेन। अनि यो म्याट्रेस मात्र हो अहिले त्यहाँ नानी उफ्रिन्छ भनेर। अनि यहाँ एउटा बेड फ्रेम ल्याइसके पछाडि लगभग हाम्रो फर्निचर यति भयो अहिलेलाई भनेको चल्ने गरेको हुन्छ जस्तो कुरो भयो। अनि म एकछिन बाहिर छिटो, म बाहिर जानु छ त, कतिखेर जानु
अब सक्यो काम घरको, my God मेरो झन् कति धेरै काम छ।
हो? नानीलाई सुताउनु म जान्छु नि त, ल हुन्छ, नानीलाई सुताउनु म जान्छु, ओके।
सानी सुत्यो भने म पनि काम गर्न पाउँथेँ। लु नि गर भन्नु नि।
अनि म जान्छु, ल ल सानी, किनकि मेरो उता खोर्सानी अर्डर गरेको थिएँ, खोर्सानी पनि ट्याक्कै आएछ होइन। अनि खोर्सानी पिकअप गर्न जानु थियो अकबारे उता अर्को स्टेटबाट क्या, ओहायोमा लास्टै बवाल बेसी फल्छ नि त अकबारे होइन। अनि अर्को खोर्सानी खायो भने त लास्ट पेट पोल्ने क्या, त्यो भएर अकबारे पिरो हुन्छ तर पेट सेट केही पनि पोल्दैन क्या। त्यो भएर चाहिँ अकबारे नि मैले अस्ति 1 केजी ल्याइसकेको थिएँ, अरू 2 केजी जम्मा 3 केजी भयो भने त अनि मैले डिपमा राखेँ भने त लगभग लगभग भनेको झन्डै मलाई 1 वर्षै पुग्छ क्या 3 केजीले। र अहिले चाहिँ म भनेको एकछिन बाहिर निस्केको, खोर्सानी प्लस उर्मिला दिदी र अमिता दिदी पर रोटी बनाउने अरे, अनि चढाउनको लागि रोटी चाहिन्छ भने आउनु है भन्दै फोन गर्नुभयो होइन। अनि चाहिन्छ आखिर सिलाले पनि बनाउनु भन्दै थियो नि, ए नबनाऊ छोडिदियो यहाँ कता र के छोडिदियो बरु यो वर्ष छोडिदियो त्यस्तै भयो हतार हतारको भयो भनेर मैले भनिरहेको थिएँ। नभए शिलाले म पनि बनाऊँ क्या भन्दै थिइन् क्या मलाई बिहान। अनि उर्मिला दिदीले पनि त्यसो भन्नुभयो, अनि पर माइजूले पनि यहाँ बनाउने भनेर भन्नुभयो। अनि लो है म चाहिँ लिन आएँ भनेर अनि सुरुमा खोर्सानी लिन जान्छु, खोर्सानी लिएर आउँदाखेरि रोटी लिएर आउँछु। अनि शिलाले पनि त्यहाँ भगवान्हरू पनि पहिला हामी अब भगवान्हरूको सबै पूजा गर्ने फोटो सोटो सबै कुरा भगवान् प्याक गरेर कार्टुनमा राखेरै गएको थियौँ कि हामी नेपाल जाँदाखेरि होइन। सामानहरू कति मेरो थियो नि त, त्यत्रो धेरै त थिएन, थोरै थियो, थोर बहुत एक दुईवटा कार्टुन थियो। अनि त्यहाँ हेरेको भगवान्हरू पनि सबै कुरा राख्ने टेबल सेबल पनि ल्याइरहेको थियो, सबै कुरा शिलाले खोलेर माझमुझ गरेर भाँडाकुँडाहरू के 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 उसले ठिक पारेर म ठाउँ बनाउँछु, नानीलाई सुताएर गर्छु भनेर भन्दै थिइन्। नानी पनि सुत्दै सुतिनँ र ठ्याक्क म यहाँ आइपुगेँ। नमस्कार नमस्कार बाबुजु नमस्कार।
ए नमस्ते।
आमा नमस्कार।
नमस्कार नमस्कार।
रोटी पकाइसक्नु भयो?
रोटी पकाइसकेँ त मैले।
ल आमाले रोटी पकाएर यहाँ रोटी पुरै यहाँ काँडेदार रोटी राखिसक्नु भएछ। शङ्कर दाइ खै पूजापाठ?
पूजामा
शङ्कर दाइ नमस्कार नमस्कार। ल पुरै लक्ष्मी पूजा पुज्नको लागि यसो लाइट सेट हो दाइ। ल ठिक छ दाइ, पुरै यहाँ तयारीमा बसिसक्नु भएछ लक्ष्मी पुज्नलाई।
जहाँ गए पनि जहाँ बसे पनि आफ्नो संस्कार संस्कृति कहिल्यै पनि भुल्नु हुँदैन। यो भुल्नु नै व्यर्थ हो।
हो नि हो नि आमा,
मान्छेले हाम्रो संस्कृति होइन भन्छन्, तर हाम्रो संस्कृति हो यो। परम्परादेखि आएका कुराहरूलाई हामीले कहिल्यै पनि भुल्नु हुँदैन, यसलाई फलो गर्नुपर्छ।
हो एकदम। विदेशमा भए पनि होइन न हो, हामी जस्तै अब हामीलाई त थाहा छ हामी नेपालमा जन्मेकालाई हामीहरूले नगर्ने हो भने यहाँ जन्मेकाले त बिर्सिहाल्यो नि।
विदेशमा भए नि स्वदेशमा भए पनि हामी मानव अनि हाम्रो तल्लो पिँढीलाई सिकाउने हो यो। जे कुराहरू भनेको पनि तल्लो पिँढीलाई हो।
हो नि हो नि हो नि
हामीहरूले तल्लो पिँढीलाई सिकायौँ, अब हाम्रो तल्लो पिँढीले हाम्रो तल्लो पिँढीलाई त्यसरी जाँदै जाने हो। नभए परम्परा संस्कार र संस्कृति नै यसरी आउने हो।
हो नि आमा हो। खोर्सानी रेडी छ यहाँ, घर आएको शिलाले यहाँ पूजा गर्ने भगवान्हरू टक्क राखेछिन्। लक्ष्मी माता यहाँ हुनुहुन्छ। यो मन्दिर हाम्रो पहिलाकै हो, सुरुमा किनेको। यति सामान भगवान्को यो सिलो, यो हाम्रो सिलो, त्यो भगवान्को हाम्रो पहिलाकै होइन।
हो नि
रोटी भयो नि होइन?
भयो।
ल
मलाई सबैले माया गर्नुहुन्छ, जे भए पनि खुसी लाग्छ।
रोटी पनि सबजनाले पठाइदिनु भएको छ है। रोटी पनि आइसकेको छ, रोटी त्यहाँ छ होइन। अब चट्टसँगले हामी रङ्गोली बनाउने, अब सानो चटक्क सानो यत्रो सानो बनाउनु पऱ्यो, यहाँ बाहिर बनाउनु पऱ्यो, बरेन्डामा बनाउनु पऱ्यो। अनि टक्क रङ्गोली बनाउँछौँ यहाँ। त्यसपछि म नुहाइधुवाइ सधैँ पनि गर्छु। अनि अब जब साँझ पर्छ, साँझ परेपछि पूजापाठ गरिन्छ। फेरि आज हाम्रो बेलुका तास खेल्ने हल्का प्लान भइरहेछ। म त्यस्तो तास अरू बेला खासै खेल्दिनँ होइन, तर आज अब यसो चाडपर्वको बेला खेलौँ न भनेर अघि फोन गरिराख्नु भयो दाइले होइन। अनि त्यो भएर ठिकै छ, सबैजना आखिर बेला भएर खेलौँ न त भन्ने प्लान भएको छ। छिटो छिटो हामी पूजापाठ गर्छौँ, त्यस पछाडि आज बेलुका चट्टसँगले म्यारेज खेल्ने प्लान भएको छ है। म बाई the way कुनै तासको प्रमोट गरेको होइन, खेल्नु हुँदैन, तर चाडबाडको बेला कहिलेकाहीँ चाहिँ यसो रमाइलो पनि त गर्नु पऱ्यो नि त जिन्दगीमा होइन त। ल सेल पनि एकदम रेडी भयो। अनि मैले खोर्सानी पनि आएर चट्टै खोर्सानी हेर्नु पुरै एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा जिब्लकमा। अब यो वर्ष दिनभरि हामीलाई अकबरे खाना पुग्यो। अस्ति खास हामी त्यस्तो पिरो खान थियौँ कि आएर त्यहाँ दिदीहरूकोमा अलिअलि बस्यौँ नि त होइन, सुरुमा एकपल्ट नहुन्थ्यो ल। अनि त्यहाँ लास्ट पिरो खाने होइन, अकबरे खानुहुन्थ्यो। अनि त्यहाँ खाने बानी भएछ। त्यसपछि त हामी एकदम खोर्सानी खाने बानी लाग्यो क्या। अनि अर्को यो अकबरे होइन बिरुवाले अर्को खोर्सानी ल्याएर खाएको त त्यसले त पुरा पेट पोल्यो क्या। अनि त्यसबाट अह बरु अकबरे नै खाइन्छ भनेर अकबरे नै अर्डर गरेको। र हाम्रो रङ्गोली बनाउनलाई यहाँ ट्यान ट्याङ सुरु भइसकेको छ। सिलो भित्र बनाएको भए हुँदैन थियो, यता हेर न।
नानीले तान्छ नि त, अनि नानीले तान्छ भित्र त।
त्यो भएर बाहिर। ओके हाम्रो रङ्गोली एकदम सानो होइन, ठिक छ।
तर अलिकति पातलो भयो नि, पातलो भयो जस्तो लाग्दैछ मलाई।
अब कता कस्तो
यसरी एट्याच भएन क्या नजिक नजिक, के गर्नु अब।
एट्याच भएन, हुन्छ हुन्छ हुन्छ।
अघि सुरुमा विचार गर्नु पर्थ्यो।
उठाएर फेरि बनाऊ
उठ त बिग्रिन्छ कुरो।
हो,
होइन हुन्छ हुन्छ, यतिकै हुन्छ।
यसो गरिदिन्छु।
भरेर गर न, भरेर गर।
यहाँ पनि सानो सानो
पहेँलो हाल न, भइहाल्यो नि त। भित्र अर्को अर्को कलरको एकदम सानो ल, फुल जस्तो ट्याक्क बनाउने, त्यस्तो ठुलो नबनाउने, टाइम पनि छैन होइन।
टाइम पनि छैन। नानी उठ्छ, नानीलाई खाजा खुवाउनु पर्यो।
नानी उठ्छ अहिले फेरि, नानीले यहाँ नानी आयो भने नानीले बनाउनु दिने। म पनि नुहाइधुवाइ गरेर एकदम फ्रेस भइसकेको छु। सिले पनि नुहाएर रङ्गोली बनाउनु थालिन्। अनि अब रङ्गोली दुईजना मिलेर हामी रङ्गोली बनाउँछौँ ल। हाम्रो डल्लो डल्लो सुतेको छ, डल्लो सुतोस्। प्राय छोरी पनि ट्याक्क उठी, रङ्गोली पनि हाम्रो बन्दैछ, बनिसकेको छैन।
कस्तो बाङ्गो बाङ्गो लाम्चो लाम्चो देख्छ त,
खोइ रङ्गोली कस्तो भयो अरे?
लामो लामो जस्तो त,
ठिक छ त, बाङ्गो बाङ्गो हुँदै भए पनि लक्ष्मी आउनुहुन्छ भन्ने कुरा हो योबाट।
टेक्न नझुक्किनु होला अरे।
कोही कोही चढ राम्रो भयो त, चडक्क पो देखिन्छ ल, एकदम राम्रो भयो, बबाल भयो, बबाल बबाल। हाम्रो रङ्गोली पनि झकास भइसक्यो है ल गाइस, जस्तो भए पनि बनाउनु पर्ने हो। लु लु, मेरो छोरी पनि यहाँ बसेर अघि मलाई एकदम छोरी मिस भइरहेको थियो, अघि मैले कुरा पनि गर्दै थिएँ होइन, मेरो सानो निधार बर्बाद भयो, मिस भयो भन्दै थिएँ म। छोरी हजुर पनि ट्याक्क उठ्नुभयो। अब पख्नु एकछिन, पख्नु।
ए लडिन्छ है लडिन्छ है।
बाउ छोरी झन्डै गयो, बाउ छोरी झन्डै लड्यो नि नि। यहाँ बसेर हेरौँ ल बाउ छोरी ल, आमुले बनाउने। ओ my God, कस्तो राम्रो नि नि। र हाम्रो फाइनल रङ्गोली यस्तो रूप लिएको छ, हेर्दै चट्टसँगले। लक्ष्मी आज नआउने कुरै छैन हेर्नु। भरे तास पनि खेल्न जाँदैछु, भरेदेखि नै लक्ष्मी भित्र जान थालिसक्नुहुन्छ, किनकि रङ्गोली एकदम दामी भयो। म त यतिको पनि हुन्छ जस्तो लागेको थिएन, हेर्दै चटक्क भयो, राम्रो भयो है ल। र अहिले भनेको हामी हेलो सिलु रेडी, म पनि रेडी भएको छु, हामी रेडी भइसकेको छौँ।
हेलो रेडी।
छोरीलाई देखाउँछु। ए लु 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 लु, अस्ति त्यतै लगाइदिएँ।
सानो त्यति लगाइदिनु भएन?
मेरो सानी पनि, सानी तिम्रो ब्याग खोइ, ब्याग तिमीले आमा हात हल्लाएको, तिमीले खोइ ब्याग, आमा ब्याग त्यो हो।
हेयर क्लिप
ल ल ल, सानी पनि लुगा लाएर ब्याग बोकेर रेडी हिँड्देऊ त एकचोटि, ब्याग देखाइदेऊ त, ब्याग कस्तो रहेछ। ओ बाई, ठोके ठोके पछाडि ठोके ठोके ठोके, यता यता कहाँ त्यहाँ गएको, यता यता यता। मेरो काले पनि रेडी भएको छ। अब हामी लगभग पूजा गर्ने बेला भएको होइन छिटो, अब हामी पूजा गर्छौँ।
भयो।
क्यान्डल बाल्नको लागि क्यान्डल रेडी पार्दैछौँ।
सानो आऊ छोरो नछोड।
क्यान्डल स्ट्यान्ड भेटेन होइन?
क्यान्डल मतलब त्यो लोटसवाला हुन्छ कि, क्रिस्टलको लोटसवाला हुन्छ, चार पाँचवटा अनि ल्याएर यो हाल्नु कस्तो क्युट हुन्थ्यो।
अँ अँ
पाएन, तर मलाई लाग्छ त्यो अहिले फल भएर नि, सो यो हलोइनको डेकोरेसन फलको मात्रै डेकोरेसन छ।
अँ अँ
अब समरमा स्प्रिङमा आउँछ कि त्यो डेकोरेसन फेरि त्यतिखेर भेटिन्छ नेक्स्ट इयर।
अँ ल ल ल, रेडी बनायो ल। छोरी छोरी छोडिदेऊ, तिम्रो ब्याग बोक न, तिमी कहाँ अनि यहाँ ब्याग सेग फालेर तिमी बोक, तिम्रो ब्याग बोकेर तिमी रेडी हो।
छोरो तिमीलाई बोक न,
फोटो खिच्नुपर्छ अब, ल हस्, फोटो खिच्नुपर्छ हस्। लु लु लु, पूजा गर्नुपर्छ सुरुमा हस्। लु आऊ यहाँ पूजा गर्नुपर्छ नि त छोरो, बत्ती बालेर। खोइ लाइटर कता छ? ल अब हामी ल ल ल आऊ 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 आऊ, हामी यहाँ पूजा गर्नको लागि बाहिर एकदम रेडी भएको छौँ। ल ल आऊ आऊ, पापासँग बिस्तारो आऊ, ल बिस्तारो आऊ, ल ठोकिनुहुन्छ है त्यहाँ, त्यहाँ भगवान् हुनुहुन्छ ल, त्यहाँ भगवान् हुनुहुन्छ ल, त्यहाँ लु त, लु भगवान् हुनुहुन्छ यहाँ, ल त्यहाँ बस्नुहोस् ल, अनि पूजा गर्ने।
किन्नुहुन्छ है बिस्तारै जानु।
हस् हस् भन्नु न, भगवान्लाई नमस्ते गरिदिनु त, भगवान्लाई नमस्ते गर्नु, छिटो नमस्ते गर्नुपर्छ भगवान्लाई, छिटो नमस्ते गर्नु न भगवान्लाई। ल अब हामी अहिले घन्टी बजाउनुहुन्छ नि बेबीले, यहाँ पूजा गर्छौँ बाहिर सुरुमा।
अहिले घन्टी बजाउनुहुन्छ बसेर। दियो राख्नु
दियो यहाँ बाल्नुपर्छ बिचमा, त्यस पछाडि
आऊ सानो
त्यहाँ किल्चिनु हुँदैन ल भगवान्लाई ल। सरक्क जान्छ छोरी उसले देखेर, यता बाहिरदेखि सरक्क आइरहेको छ। बजाउनु बजाउनु त ल। ओ my God, घन्टी बजाएको कालेले त। र अहिले चाहिँ भनेको हामीले पूजा गरिसक्यौँ। ए बाहिर पख्नु है त देखाउँ। ए पूजा गरिवरी क्यान्डल स्यान्डल बाल्यौँ होइन। अनि अहिले चाहिँ भनेको अब हामी पर माइजूकोमा जान आँटेको, माइजूले रोटीहरू केक बनाउनु भएको छ, अनि प्रसाद खान आउनु भनेर अघि मलाई दिउँसै भनिरहनु भएको थियो। त्यो भएर अब हामी पूजासुजा गरेर प्रसाद खाएर आउँछौँ। अनि प्रसाद खाएर आएपछि फेरि तास खेल्न जानुपर्ने छ। अनि शिला तिमीहरू नजाने होइन पर तास खेल्ने ठाउँमा?
नजाने ल
ल यसरी यसरी तानेर यहाँबाट तानेर, अनि म मात्र जाने हो। त्यसपछि हामी
कस्तो हाड हौ,
फोन चाहिँ पर पुग्यो क्या,
कस्तो हाड क्या, त्यस्तो पनि हुन्छ।
बिस्तारै गर्नु त्यो स्ट्यान्डमा राखेर गरेको फोनै कहाँ झट्किने गरी पुगेछ। ल अब हामी निस्क्यौँ है त। जाने हो गाडी, ए गाडी मैले आज अर्कोपट्टि राखेको छु साँच्ची। अब ल्याउँदा ल्याउँदा नि सानो गाडी त्यो छैन, छोरी छोरी बोकेर ल्याऊ बोकेर। मैले गाडी आज अपोजिट साइडमा राखेको थिएँ, जहिले त्यता राख्थेँ होइन। फोटो खिच्ने कुरो भयो। ल ल ल। र हामी भनेको ठ्याक्क आइपुग्यौँ मामा माइजूकोमा। यहाँ नेपालीहरूको घर धेरै छ, त्यो भएर हेर्नु झिलिमिली। ऊ त्यो घर पनि नेपालीको, तल्लो घर नेपालीको, यो घर अनि ऊ त्यहाँ कुइनेटामा झिलिमिली छ त्यो पनि नेपालीको होइन। अनि ऊ त्यो पनि नेपालीको उता पछाडिपट्टिको, अनि ऊ त्यो कुइनेटाको नेपालीको होइन। त्यो भएर जति पनि नेपालीको घर जतिमा झिलिमिली बाहिरदेखि रङ्गोली सबै कुरा छ नि त होइन। भत्ती चिनिहालेछ नेपाली घरको भनेर। ल हेलो हेलो, नमस्कार नमस्कार नमस्कार। ल गुनु के छ खबर? ह्याप्पी तिहार दिदी, ह्याप्पी तिहार।
खाइसक्यो।
तिहार तातो तातो सकिसक्यो।
खानपिन पुरै? खोइ मामा?
ढिलो गर्छ भने छिटो गर्छ भने प्रसाद खान आऊ, ढिलो गर्छ
मामा खोइ?
मामा तल्लो घर हुनुहुन्छ होला, त्यहाँ देउसी खेल्न आउनु लागेको न,
भने नआऊ भने।
ए ल म पनि देउसी खेल्न गएँ त्यसो भए।
त्यसो आउनु लागेको थिएँ हो भनेको।
सिरियसली? को हो? कहाँको टोली? ल खानपिन यहाँ रेडी, रोटी सब्जी, त्यसपछि तरकारी, सेल कता छ?
यसलाई त अघि छ बजे ठ्याक्कै ओट्स खुवाएको छु मैले।
ल यसो ल सब्जी र ल सेलो तिमी भाग लौ त, ल तिमी भाग लौ ल।
यता सानो घर पूजा गर्ने।
भाइजूले आज के के बनाउनु भएछ भन्दाखेरि सेलरोटी, त्यसपछि लड्डु, के के हो माइजू? एउटा लड्डु भयो, अर्को के हो यो?
एउटा खजुरी, एउटा
एउटा खजुरी। ओके ल माइजूले मिठाई सिठाई सब कुरा बनाउनु भएको छ।
भन्न नआएर खुसखुस खुसखुस मिठाई दिएको थियो कसले हो भनेर, अब भन्न आएन खुसखुस मिठाई।
खुसखुस मिठाई। ल ठिक छ।
सानोले पनि खान्छ होला यो।
ल पिरो छ नि त त्यो त सब्जी त, मिठाईहरू चाहिँ देऊ न।
होइन यो।
उतो सेल पहिला सिधा
अचार ल्याऊ। हुन्छ हुन्छ भाइजू, ल ल ल मिठाई ल्याऊ। ल एकदम भोक पनि लागेको थियो, अब खाना बस्यो। ल पुरै खानपिन भयो भयो बलो। यहाँ पुरै झिरझिरे बमसम छैन, झिरझिरे मात्र हो नि त नि।
मात्र जे कुनै बल्छ कुनै बल्दैन।
ए हो र, अब यो के गर्छ है? लु पटेका मास्टर मामा हो। ए त्यो बल्यो। सानी आऊ त, आऊ पापा यहाँ हुनुहुन्छ, आऊ पापा पनि हुनुहुन्छ, आऊ आऊ छोरो, त्यो त आऊ छोरो, आऊ आऊ यहाँ बाटो बाटो बाटो। लु खोइ लाइटरै बलेन नि, धीरे धीरे भन्दा पनि लाइटर खोइ त खोइ त।
ए लाइटरै बलेन।
ह्याप्पी तिहार हो बा। बम पड्काउनु चाहिँ बबाल रमाइलो हुन्थ्यो नेपालको। मलाई म पोहोर चाहिँ मैले लास्ट बम पड्काएको थिएँ फेरि, साँच्ची भनेको बम पड्काउनु मलाई लास्टै बबाल मनपर्ने क्या। त्यो भएर पोहोर त मैले पुरै माथि रकेट बम पनि ल्याएको थिएँ, चक्र बम पनि ल्याएको थिएँ, अर्को आलु बम पनि ल्याएको थिएँ, अर्को के चक्लेट अरे खोइ के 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 होइन, अगडम अगडम धेरै निकैको बम पड्काएको थिएँ एकदम माथिदेखि। फेरि नानी सानो थियो कि, अनि त्यो भएर पर गाउँको तल गएर पड्काएको क्या, नानी उठ्थ्यो भनेर। अनि घरमाथिबाट टक्क रकेट हानेको त अर्काको घरमा गएर ठ्याक्क त्यो भयो। अनि फेरि यो उता पराल थियो उतापट्टिको अघिल्लो घरको होइन, अनि त्यो भएर पनि डर लाग्यो क्या बाँचमा भरे आगो जान्छ भनेर। तर पनि एकदम बवाल पड्काएको थिएँ। ल सबै ओसेको हो कि क्या यहाँ त हो?
यो यताको राम्रो परेन छ।
खोइ त नभए यति गरिसक्दा कि सल्किसक्नु पर्ने।
अघि नै सर्क्यो
कहाँदेखि ल्याएको नेपाल दोकान?
त्यही हैदराबादी नेपाली।
ल
ल ल
ए डरमा चाहिँ क्या चाहियो त हो?
I know.
A okay ल।
Look. You see it?
सानी तिमी गर्ने हो? गरिसक्यो? ए
What did I spell right now? Look. What letter is that?
ल अब सानी ल ल ल भाग्दैछ। मेरो छोरी पनि अर्को वर्षदेखि चाहिँ गर्छ होला नि।
ए सानी लड्लिस
यो वर्ष अलिक सानो चाहिँ, अर्को वर्षबाट मेरो छोरी पनि। गुरु चिसो भएको अनि ब्ल्याङ्केट ओढेछ त अनि।
छैन, स्टाइलको लागि हो।
ए ओके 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 स्टाइल।
उसकै आफ्नै स्वाग छ मेरो गुनेको होइन,
यो बाल्दिन त
सानैदेखि स्वागी मान्छे हो नि त हाम्रो गुने। ऊ छोरी ऊ ए तिमी पनि गर्ने खै त, खै त मामा यहाँ ल्याउनु त।
यसरी लास्टमा आएपछि इन्ड हुन्छ।
ए लो उहु लो ए डेन्जर रहेछ मेरो छोरी त, पक्रिन पो होइन।
नजिक ए भयो।
तिमी त मान्छे त डराउँदैन रहेछ त छोरी, छ्यापै पक्रिन खोज्छौ त, अनि डराउनु पर्छ यस्तो कुरामा त। ल बेबी घर आयो त, निस्किने बेला भयो अब होइन। हामी माइजूकोमा गएर खानपिन गरियो, त्यस पछाडि ठ्याक्कै घर आइसकेको छौँ। ए अनि मेरो तास खेल्ने प्लान क्यान्सल भयो, ठिक छ, तास खेलौँ भन्ने कुरा भएको थियो, म्यारिज खेल्ने कुरा भएको थियो। अनि फेरि त्यहाँ टिम त्यहाँ 5जना भएर खेलौँ भनेको, त्यहाँ के काम परेछ, 2जना जो एउटै घरबाट हुन्थ्यो उहाँहरू नआउने भइसकेपछि 3जना मात्र भयो, प्लान क्यान्सल भयो भन्नुभयो, ठिकै छ भनेर। अनि म खास अहिले आएँ। अनि ब्लग पनि म अब राइट अब एडिट गर्नु नै पर्ने थियो मेरो त, किनकि अहिले एडिट गरेर अहिले नि तपाईँहरूले हेर्नुहुन्छ क्या, किनकि लक्ष्मी पूजाको तातो तातो ब्लग हाल्नु पर्यो, त्यो भएर म त ठिकै छ जस्तो मलाई लाग्यो। नभए ब्लग एकदम भरे कतिखेर के गर्ने म एकदम तनाव भइरहेको, उता पनि अब खेल्न जानै पऱ्यो होइन साथीभाइकोमा, त्यो भइरहेको थियो। ठिकै भएर होइन, प्लान क्यान्सल भएर ब्लग टाइममा आउनु।
प्लान क्यान्सल भएर ब्लक टाइममा आउनुभयो, बेलामा सुतिनु भयो, राम्रो भयो। लक्ष्मी पनि घरबाट बाहर नजाने हुनुभयो आज। अनि नि मलाई एउटा कुरा डाउट लागिरहेको थियो कि हाम्रोदेखि तल सेकेन्ड थर्डमा मान्छे बस्दैन कि भनेर, लास्टमा बस्दो रहेछ नि।
लक्ष्मी हो हो
नानीले कति हल्ला गर्छ, त्यही पनि कम्प्लेन आएको छैन क्या अहिलेसम्म।
अँ
त्यही भएर थर्ड तल मान्छे छैन कि जस्तो लागिरहेको थियो, तर रहेछ, ऊ बत्ती बलिरहेछ।
ए हो ए अँ, नभए हाम्रो सानो पुरा उफ्रेर कसो गर्छ होइन। यो बोक म छोरीलाई बोक्छु, लौ त यो बोक, त्यो अरू सामान बोक, म छोरी बोक्छु। यहाँको दियो अझै बल्दो रहेछ क्यान्डल, यहाँको त अघि उता सारेर गएको थियौँ, त्यहाँको ठ्याक्क निभेछ। बाहिरको के छ भन्दाखेरि बाहिरको अवस्था, बाहिर पनि एक दुईवटा बल्दै रहेछ, ठिक छ, दुई चारवटा बल्दै रहेछ। ल यस्तै भयो हाम्रो लक्ष्मी पूजा। लक्ष्मी पूज्यो मनाइदेखि तपाईँहरूको पनि घर घरमा लक्ष्मी सबैजनाको भित्रिनुहोस्, लक्ष्मी माताले सबैजनालाई रक्षा गर्नुहोस्, सबैको घर घरमा ब्याङ्क ब्याङ्कमा लक्ष्मी माता आउनुहोस्, त्यही छ सबैजना शुभकामना, त्यही छ प्रार्थना।
सानो नचलाउनु बाबा, यो त भाँडा बस्नुपर्ने हो कि साना।
र मैले आजको ब्लग यिनीहरू एन्ड गरेँ। पक्कै पनि तपाईँलाई आजको ब्लग मन पऱ्यो होला, भिडियो मन पऱ्यो भने भिडियो लाइक गर्नु होला, कमेन्ट गर्नु होला, र हाम्रो युट्युब च्यानलमा नयाँ छ भने ट्याक्क सब्सक्राइब गरेर पनि जोडिनु होला। Thank you so much, bye bye. अब भनेको म टक्कसँगले भिडियो एडिट गर्नुपर्ने हुन्छ, सुरुमा लुगा खोल्छु, लुगा खोलेर म भिडियो एडिट गर्ने बित्तिकै राइट अवे तपाईँहरूले ब्लग देखिहाल्नुहुन्छ है। Thank you so much, bye bye.